दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हत्या गर्न सुपारी लिएको भन्दै पक्राउ परेका ती व्यक्तिको कसरी हुँदैछ त कारबाही, को हुन् त ती व्यक्ति, यसको पुरा जानकारी। बालेन सरकारको 100 दिन के के भए त काम, अघिल्लो सरकारको स्थगित गरेको फुल अडिट सोडिमले किन बिउत्याए त, यसको पुरा जानकारी। विदेशमा अरबौंको लगानी गरेका पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने सम्भावना, यसरी खुल्दैछन् रहस्यहरू। पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा पर्ने संकेत। बीपी प्रतिष्ठानका उच्च तहका पुराना कर्मचारीको सम्पत्ति छानबिन गर्न समिति गठन गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। श्रीमती हत्या प्रकरणमा श्रीमान र उनकी प्रेमिका पक्राउ, योजनाबद्ध हत्या गरेको आरोप। प्रदेश सभा बिनाको संघीयता कल्पना गर्न सकिँदैन, पूर्व मुख्यमन्त्री शाही। अन्तर्जातीय विवाह गरेका 25 जोडी सम्मानित। सडकमा एक्लै हिँडिरहेको युवतीको गोप्य अङ्ग खोलेर देखाउने पुरुषको भिडियो भाइरल, खोज्दै प्रहरी। मन्त्रीको क्षेत्रमा बजेटको बाढी अन्यमा खडेरी। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन र राजस्व दुवै घट्यो। संसद अघि बढाइँदै अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि। सरकारको 100 दिन निजी क्षेत्रका लागि सुशासनको जग कि उधारो आश्वासन। ऊर्जा मन्त्रीको 100 दिन प्राधिकरणको संरचनागत सुधारका लागि रोडम्याप तयार। 100 दिनमा जनता सुशासनसँग सन्तुष्ट, महँगीसँग असन्तुष्ट। गुल्मीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। रवि र बालेन शाहलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा, 35 वर्षे अकुत सम्पत्ति छानबिनको दबाव। तीव्र गतिमा सवारी हुइक्याउने 202 जना कारवाहीमा, कुल 1275 कारवाहीमा। कैलाश मानसरोवर तीर्थयात्राले हुम्लामा पर्यटक र आर्थिक चहल पहल। पोखरा दुबई उडान दियो बनाउन पहल। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन र राजस्व दुवै घट्यो। राष्ट्रिय सभामा बैठक बस्दै विनियोजन विधेयकमाथि उठेका प्रश्नमा सम्बन्धित मन्त्रीले जवाब दिने। कदमा चोकमा बीपी कोइरालाको शालिग पुनर्स्थापनामा विवाद, छाडा पशु चौपाया छाड्नेलाई कारवाही गर्दै उपमहानगरपालिका। काठमाडौँ उपत्यकामा आज कति बेला छ त वर्षाको सम्भावना? भारत र चीन जोड्ने कालीगण्डकी करिडोर। रूपन्देहीका किसान बोरिङ र पम्पसेटको भरमा धान रोप्न बाध्य, युट्युब हेरेर व्यवसायी बने शेर्पा। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो प्रथम महाधिवेशनमा प्रदेशसभा खारेज र प्रदेश पुनर्संरचनाको कुरा उठाइरहेको छ। रासपाले प्रदेश अस्थिरता र आर्थिक व्यवहार धेरै भएकाले यस्तो नीति आवश्यक रहेको तर्क गरिरहेको छ। रासपाले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको पनि कुरा अगाडि सारिराखेको छ। यद्यपि पुराना दलहरू रासपाको यो प्रस्तावमा सहमत देखिँदैनन्। रासपाले प्रदेश संरचना उपयुक्त होइन भन्ने आशयका साथ घुमाउरो तरिकाले यो प्रस्ताव ल्याएको कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले बताएका छन्। कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री शाहीसँग रासपाको सोही प्रस्तावमा केन्द्रित रहेर रातो पार्टीका लागि पङ्ख बहादुर शाहीले कुराकानी गरेका छन्। प्रस्तुत गरिएको कुराकानीमा पूर्व मुख्यमन्त्री शाहीले यस्तो बताएका हुन्। उता ललितपुरको इमाडोलको गल्लीमा हिँडिरहेको एक युवतीमाथि बीच बाटोमै अश्लील दुर्व्यवहार गर्ने एक पुरुषको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। सामाजिक स्थानमा महिलाको सुरक्षा र प्राविधिक सही सदुपयोगको विषयलाई लिएर यो घटनाले अहिले चौतर्फी चर्चा र बहसको बाटो बनेको छ। आइतबार साँझ करिब 6:30 बजीतिर टिकटकमा अपलोड गरिएको उक्त भिडियोमा समाचार तयार पार्दासम्म 13 लाखभन्दा बढी पटक हेरिएको छ। पीडित युवतीले हिम्मतका साथ आफ्नो स्मार्टफोन क्यामेरा प्रयोग गरी दुर्व्यवहार गर्ने व्यक्तिको पहिचान सार्वजनिक गरेपछि अहिले प्रहरीले आरोपीलाई तीव्र रूपमा खोजी गरिराखेको छ। पीडित युवतीले सामाजिक सञ्जालमा सेयर गरेको विवरण र भिडियो अनुसार उनी बाटोमा एक्लै हिँडिरहेकी थिइन्। सोही क्रममा करिब 40-45 वर्षको उमेर जस्तो देखिने एक अपरिचित पुरुषले उनलाई लक्षित गरी आफ्नो लुगा खोलेर गोप्य अङ्ग प्रदर्शन गर्दै अश्लील व्यवहार देखाएको थियो। सामान्यतः यस्ता संवेदनशील र भयानक परिस्थितिमा धेरैजसो महिलाहरू डराउने र चुपचाप त्यहाँबाट भाग्ने गर्छन्, तर ती महिला युवतीले चुप लागेर बस्नुको सट्टा तत्कालै आफ्नो स्मार्टफोनको क्यामेरा खोलिन् र घटनामा संलग्न व्यक्तिको पिछा गर्दै भिडियो रेकर्ड गर्न सुरु गरिन्। भिडियोमा उनी भावविह्वल हुँदै रुँदै मद्दतका लागि कराइरहेको र बाटोमा हिँडिरहेको अन्य व्यक्तिहरूसँग सहयोग याचना गरिरहेको सुन्न सकिन्छ। उनले आफ्नो सुरक्षाका लागि साहस देखाउँदै ती पुरुषलाई समातेर झापड समेत हानेकी छन्। उनले आफ्नो टिकटक भिडियोको क्याप्सनमा लेखेकी छन्, आज म एक्लै बाटोमा हिँडिरहेको थिएँ, मैले छोटो लुगा लगाएको पनि थिएन, सामान्य फुल प्यान्ट र टी सर्ट लगाएकी थिएँ, तर पनि म माथि करिब 40 वर्ष जतिको एकजना मानिसले बीच बाटोमा मलाई देखेर आफ्नो लुगा खोलेर अश्लील व्यवहार गर्यो। साँच्चै भन्नुपर्दा यो कुनै मजाक गर्ने कुरा होइन, न त सानो घटना नै हो। यस्तो व्यवहारले जोसुकैलाई डर, असुरक्षा र मानसिक तनाव दिन सक्छ। त्यो बेला मैले चुपचाप लागेर बसिन, आफूलाई जोगाउने मैले प्रतिक्रिया दिएँ। आज पनि धेरैले महिलाको लुगालाई दोष दिन खोज्छन्, तर आजको घटनाले फेरि देखायो कि समस्या लुगामा होइन, यस्तो गलत सोच भएका मानिसहरू छ। यो कुरा म ध्यान दिन खिच्नका लागि होइन, यस्ता घटना सामान्य होइनन् भन्ने कुरा सबैले बुझ्न भनेर लेखेकी हुँ। सार्वजनिक ठाउँमा हिँड्दा हरेक व्यक्तिले सुरक्षित महसुस गर्न पाउनुपर्छ। यस्ता घटना विरुद्ध सबैले आवाज उठाउन जरुरी छ, उनले लेखेकी छन्। उपत्यकामा आज सोमबार पनि वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखा मौसमविद हरिप्रसाद दाहालका अनुसार आज काठमाडौँ उपत्यकामा मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। अहिले काठमाडौँ उपत्यकाको आकाशमा साधारणतया बादल लागेको छ। उनले बिहान 6:30 बजेतिर भने दिउँसो पानी पर्ने सम्भावना रहेको छ। मौसमविद दाहालका अनुसार 12 बजेदेखिको समयलाई दिउँसो मान्ने गरिएको छ। यही आसपासमा वर्षा हुने सम्भावना छ। वर्षा नहुँदासम्म भने काठमाडौँ उपत्यकामा बेला बेला घाम पनि देखिन सक्ने उनले बताए। देशभरको मौसम र वर्षा बारेमा भने मौसम महाशाखाले अहिले बिहान 8 बजे अदावधिक विस्तृत बुलेटिन जारी गरेको छ। उता अर्थतन्त्रमा शिथिलता छाएको र लगानीको वातावरण खस्किएको समयमा कर प्रशासन र व्यवसायीबीच पुरानो विवाद फेरि सतहमा आएको छ। विवादको केन्द्र बनेको छ फुल अडिट अर्थात् पूर्ण कर परीक्षण। जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारका अर्थमन्त्री रामेश्वर खनालले व्यावसायिक गुनासो र कर प्रशासनमा देखिएको विकृति हटाउन भन्दै पूर्ण कर परीक्षण रोकेको थियो। यसलाई जोखिममा आधारित कर परीक्षणको विधि अपनाउने उनको निर्णय भएको थियो। तर वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हालै यसरी रोकिएको परीक्षणलाई अगाडि बढाउन र पेन्डिङ फाइलहरूलाई सक्न निर्देशन दिएका थिए। यसै गरी केही दिन अगाडि आन्तरिक राजस्व विभागले माताहतका कर कार्यालयहरूलाई परिचय पत्र परिपत्र गर्दै पेन्डिङ फाइलहरूको तत्काल सक्न निर्देशन दिएका थिए। यो प्रयासलाई व्यवसायीले सरकारले कर आतंक र कमिसनको संस्कृति बिउताउन खोजेको रूपमा हेरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एकजना पदाधिकारी भन्छन्, जोखिममा आधारित कर प्रणाली हामीले स्वीकार गरेको थियौँ, तर पुरानै प्रवृत्तिलाई दोहोऱ्याएर सरकारले निजी क्षेत्रमाथि अविश्वास गरेको र यसले लगानीकर्ताको मनोबलमाथि उकास्दैन। तर के सरकारले साँच्चै व्यवसायमाथि अविश्वास गरेर वा तर्साउने र असुल्ने नियतले फुल अडिट बिउताएको हो त भन्ने प्रश्न उठेको छ। कर प्रशासनका उच्च जानकार तथा विज्ञहरूसँगको कुराकानी र उपलब्ध तथ्यहरूको आधारमा यसलाई विश्लेषणको प्रयास गरिएको छ। उता एमाले स्याङ्जा जिल्ला कमिटिका अध्यक्ष सूर्यप्रसाद गैरे पारस व्यक्ति केन्द्रित हुँदा पार्टी गत चुनावमा ठूलो क्षति बेहोरेको बताउँछन्। उनले पनि निर्वाचनमा मत घट्नु र गण्डकीका विभिन्न क्षेत्रसहित देशभर 49 स्थानमा जनमत जफत हुनु सामान्य विषय होइन। हामी नीति र विचारभन्दा सत्ता केन्द्रित भयौँ। पार्टीमा सामूहिकता हराएको छ र व्यक्ति केन्द्रित हुँदा ठूलो क्षति भएको छ। कुनै व्यक्तिलाई नेतृत्वमा टिकाइराख्नु पटक पटक गरिएको विधान संशोधनबाट गलत दिशा समातेको उनले तर्क गरेका छन्। उनले पार्टी नेतृत्वमा 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको प्रावधान हटाउने नियत निर्णय गलत भएको बताएका छन्। अब विशेष महाधिवेशन गरेर हालको सङ्कट समाधान गर्नुपर्ने उनको सुझाव छ। पार्टी सामूहिकतामा छैन, व्यक्ति केन्द्रित भएर क्षति भएको छ। विशेष महाधिवेशन गरौँ, छलफल गरौँ उनले भनेका छन्। केही समय अघि बसेको एमाले गण्डकी प्रदेश कमिटिको समीक्षा बैठकमा नेतृत्व कार्यशैलीको व्यापक सुधार गर्दै पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठेको थियो। सोही बैठकको प्रतिवेदन अहिले एमालेको केन्द्रीय कमिटिमा पठाएको प्रदेश सचिव धनञ्जय दवाडीले जानकारी दिए। उनले पनि बैठकमा पार्टीको वैचारिक अस्पष्टता बढेको प्रति ध्यान आकर्षण गराएका छन्। उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उच्च तहका पुराना कर्मचारीको सम्पत्ति छानबिन गर्न समिति गठन गरिने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङले प्रतिष्ठानको संयुक्त अनुगमनपछि यस्तो निर्णय गर्दै सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएका छन्। मन्त्रीद्वयले प्रतिष्ठानको स्वास्थ्य सेवा, प्रशासनिक सुशासन र संस्थागत सुधारलाई प्रभावकारिता बनाउने उद्देश्यले उच्च तहका पुराना कर्मचारीको सम्पत्ति छानबिन गर्न समिति गठन गर्न र संस्थागत सुधारका लागि रिफर्म कमिटी बनाउने तथा सुधारका कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउने निर्णय गरेको जानकारी दिएका छन्। संयुक्त अनुगमनको क्रममा प्रतिष्ठानको स्वास्थ्य सेवा प्रवाह, शैक्षिक वातावरण, पूर्वाधार विकास, प्रशासनिक सुशासन तथा सार्वजनिक सम्पत्तिको संरक्षणको विषयमा विस्तृत छलफल भएको छ। अनुगमनपछि मन्त्रीहरूले विगत 13 वर्षदेखि खरिद हुन नसकेको एमआरआई मसिन खरिद गर्नका लागि मन्त्रालयबाट 25 करोड रुपियाँ बजेट विनियोजन भइसकेको र खरिद प्रक्रिया अगाडि बढिसकेको जानकारी दिएका छन्। साथै लामो समयदेखि विवादमा रहेको मातृ तथा शिशु स्वास्थ्य एमसीएच भवन सञ्चालनमा आइसकेको उल्लेख गर्दै प्रतिष्ठानको समग्र सुधारलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। यस्तै विद्यार्थीका लागि आधुनिक स्किल ल्याब र व्यवस्थित पुस्तकालय लाइब्रेरी विकास गर्ने, अस्पताल परिसरभित्र रहेको निभार्ना कन्ट्री क्लबलाई प्रतिष्ठानकै स्वामित्वमा फिर्ता ल्याउने प्रक्रिया अगाडि बढाउने सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्री मेहता र गृहमन्त्री सुदन गुरुङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पारदर्शी, उत्तरदायी र गुणस्तरीय स्वास्थ्य सेवा तथा चिकित्सक शिक्षाको उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले प्रतिष्ठानमा सुशासन, पारदर्शिता र संस्थागत सुधारलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने स्पष्ट पारेका छन्।
उता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2176 जना सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारवाहीमा परेकाहरूमा मादक पदार्थ सेवन गरेका 81, नियम विपरीत राइड सेयरिङ गरेका 101, सङ्केत बत्ती उल्लङ्घनकर्ता 159 र तीव्र गतिमा सवारी साधन हुर्काएका 202 जना रहेका छन्। त्यस्तै साथै लेन अनुशासन पालना नगर्ने 92, निषेधित क्षेत्रमा हर्न बजाउने 110, सडक फुटपाथ पार्किङमा 110, एकतर्फी 66 र अन्य सवारी नियम पालन नगरेको 1055 जना रहेका छन्। उक्त कारवाहीबाट रु 10,62,000 असुली गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा यति बेला प्रदेश स्तरीय कार्यक्रम परीक्षणमा रहेको छ। विभिन्न प्रदेशमा भएको परीक्षणमा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपालले परीक्षण दिइरहेका छन्। यही बीचमा नेकपा एमालेसँगको पार्टी एकताको छलफल पनि चल्यो। मदन जयन्तीको अवसरमा केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले वाम एकताको चर्चा मात्र गरेनन्, तत्कालै कार्यगत एकता गर्ने उद्घोष गरे। तर एकता प्रयास बाँडिएपछि नेताहरू एकपछि एक अर्काप्रति कटु आलोचनामा उत्रिएका छन्। तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीको जन्म जयन्तीको अवसरमा असार 14 गते नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेताहरूले वाम दलहरूबीच कार्यगत एकतादेखि पार्टी एकतासम्मको चर्चा यसरी खुलेर गरेका थिए। तर पार्टी एकता नभए पनि कार्यगत एकताको आवश्यकता औल्याएका नेताहरूले एकाएक एक अर्काप्रति कटाक्ष गरे भने गरि नै रहेका थिए। ओलीले त आफ्नो पार्टी विचार राजनीतिक हिसाबले अब्बल रहेको भन्दै कदम कदाचित एकता भइहाले पनि तलमाथि नहुने स्पष्ट गरेका थिए। उनले वाम एकता दलहरू मात्र होइन, वाम लोकतान्त्रिक दलहरूबीच नै कार्यगत एकताको आवश्यकता औल्याएका थिए। त्यही कार्यक्रममा तत्कालै एकता गरिहाल्नुपर्ने पक्षमा देखिएका झलनाथ खनाल तथा माधव नेपालले सोही मञ्चबाट झलनाथलाई जवाब फर्काए। कुराले मात्र चिउरा भिज्दैन। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि तासको घर झैँ गर्ल्याम गुर्लुम ढलेको नेताहरू आफू कसरी बलियो भन्ने भन्ने दाउमा छन्। यही भएर नै उनीहरू एकताको तुरुप फ्याँकिरहेका छन्। विगतमा सर्वशक्तिमान भनेका दलहरू नै तहसनहस भइरहेको बेला नेकपाका संयोजक नेपालले भने विश्वमै वामपन्थीको प्रभाव बढ्दै गएको भनी कार्यकर्तालाई परीक्षण दिएर शान्त तुल्याएका छन्। अघिल्लो पटक मदन स्मृति दिवसमा एकता गरेको स्मरण गर्दै गरेका प्रचण्डले यसपालि मदन जयन्तीमा पुनः एकताको पक्षमा औँसिएका थिए। तर पार्टी एकता होइन, कार्यगत एकता समेत नहुने अवस्था भएपछि प्रचण्ड निकै आक्रोशित हुन थालेका छन्। केही दिन अघि मात्रै वर्तमान राजसपा सरकारको कारणले जनआन्दोलन र जनयुद्धको उपलब्धि गुम्ने खतरा देखेका प्रचण्डले आइतबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा भने ओली बालेन भन्दा पनि खतरनाक रहेको ब्रिफिङ गरेका छन्। नेकपाका संयोजक प्रचण्डले एमाले अध्यक्ष केपी ओलीकै कारणले माधव नेपालले मुद्दा झेलिरहनु परेको स्मरण गराए। आफूलाई फसाउन र सिद्धाउनका लागि ओली जति बालेन नलागेको प्रचण्डको भनाइ छ। भदौ 23 र 24 गतेको घटना पनि स्मरण गर्दै प्रचण्डले भूराजनीतिक शक्ति केन्द्रहरूको एकता र सङ्घर्षका कारणले मात्रै आफूहरू बच्न सफल भएको तर्क गरे। एकाएक एकताको चर्चामा हावामा उडेपछि कार्यकर्ताले पनि पार्टी नेतृत्वको विश्वास गर्न छाडेका छन्। नेताहरू फेरि पनि घुमाइ फेरि एकता वा ध्रुवीकरणको बहानामा व्यक्तिगत स्वार्थमा रुमालिरहेको स्पष्ट छ। अब आफ्नै कार्यकर्ताले पत्याउन छाडेपछि जिम्मेवारी बोकेका कारणले उदारताका साथ वामपन्थी आन्दोलनको आवश्यकता महसुस गरेर नै एकताको कुरा गरेको स्पष्ट देखिरहेको छन्। नेकपा एमालेभित्र पार्टी पुनर्गठनको कसरत अन्तिम चरणमा पुगिरहँदा नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अब कस्तो पासा फ्याँक्ने भन्ने केही समयमा स्पष्ट हुने देखिएको छ। प्रचण्ड बाहेक अरू कोही त्यहाँ रहेको जस्तो नदेखिने पार्टीमा प्रचण्ड नै हाबी देखिएका छन्।